संस्थाले एउटा सानो सिपमूलक कार्यक्रम रत्तमाई नगरपालिकाको सहयोगबाट महिलाहरूको सिप विकासको लागि कार्यक्रम स्वीकृत गरेर आज यो संस्थाले यो सौठा वार्ड नम्बर 6 को सौठामा सुरुवात गर्न लागिरहेको छ। र यो संस्थाको पृष्ठभूमि चाहिँ अलिकति म प्रमुख अतिथि यहाँ हुनुहुन्छ, उहाँलाई सुनाउनको लागि नै मैले संस्थाको बारेमा केही भन्नै पर्छ र मैले प्रस्तावना पेसेको ठाउँमा त मैले विधानमा पनि लेखेकै थिएँ, प्रस्तावना पनि थियो, तर तथापि पनि यो संस्था 2053 सालमा हामीले 52 सालमा स्थापना गऱ्यौँ। 53 सालमा हामीले सिडिओ कार्यालयमा दर्ता गरेर समाज कल्याणमा कल्याण परिषद, युनेस्को कार्यालय काठमाडौँ र टेवा नेपालहरू जस्ता संस्थामा दर्ता गरेर हामीले यो संस्थाबाट योभन्दा अगाडि पनि यस भेगका क्षेत्रका महिलाहरूलाई चाहिँ अति विपन्न परिवारका महिला पुरुषहरूलाई चाहिँ धेरै किसिमको कार्यक्रमहरू हामीले स्वास्थ्य शिविर, अहिले जतै नगरपालिकाहरूले महिला सम्बन्धीका प्रोग्रामहरू ल्याएको छ त्यो कार्यक्रम चाहिँ यो संस्थाले पहिले नै पनि चलाइसकेर यो ठाउँमा अलिकति महिलाहरूको चाहिँ सिप विकास र महिला जनचेतना कार्यक्रमले गर्दा महिला सशक्तिकरणको बाटोमा चाहिँ धेरै यो संस्था अगाडि यो संस्थाले बढाएको कारणले पनि आज महिलाहरू यसरी जुर्मराएर म पनि यो गर्ने, म पनि त्यो गर्ने, म पनि सिप सिक्छु, म पनि जान्दछु, म पनि केही गर्छु भनेर यो संस्थामा आश्रित रहनु भइरहेको म चाहिँ प्रमुख अतिथिज्यूहरूलाई पनि सुनाउँछु। र अहिले धेरै कुरा पनि भनिरहिनँ र रत्तमाई नगरपालिकामा महिलामा आएको बजेट जुन 10% महिलामा छुटिने बजेट रत्तमाई नगरपालिकाले सबै वार्डमा महिला सिप विकास कार्यक्रमको लागि केही न केही बजेट दिएको मैले पाएँ। त्यसमा म रत्तमाई नगरपालिकालाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। र यस्ता महिलाहरूको लागि आएको बजेट महिलाकै सिप विकासको लागि चाहिँ सदुपयोग गरेर नगरपालिकाले पनि काम गरोस् र सिप सिक्ने जो महिलाहरू हुनुहुन्छ उत्साह साथ लाग्ने उहाँहरूले पनि आफूले सिकेको सिपलाई चाहिँ उहाँहरूले अनुसरण गर्दै उहाँहरूले आफ्नो आफ्नो जीविकोपार्जन, आफ्नो घर व्यवहार चलाउन र आफ्नो चाहिँ आर्थिक विकासको लागि चाहिँ उहाँहरूले यो सहभागिताबाट यो कार्यक्रमबाट यस्तो सिप सिकेर उहाँहरूको चाहिँ उहाँहरूले आफ्नो जीविकोपार्जनको लागि सहज होस् र महिला सशक्तिकरणमा चाहिँ साथ दियोस् भन्ने हेतुले यो कार्यक्रमहरू हामीले सञ्चालन गरिरहन्छौँ। विभिन्न किसिमका कार्यक्रमहरू, स्वास्थ्य शिविर, अनि के अरे जनचेतना कार्यक्रम, सिपमूलक कार्यक्रम, यस्ता धेरै कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेको छौँ। साक्षरता कार्यक्रम होइन, यो रत्तमाई नगरपालिकाको तल्लो बेल्टको चाहिँ 5वटा वार्डमा चाहिँ साक्षरता कार्यक्रम पनि सञ्चालन गरिसकेर साक्षरता घोषणा गर्ने कार्यक्रम पनि यो संस्थाले गरेको छ।
हजुर,
तर हाम्रो महिलाहरूको संस्था लुप्त रहेछ। म यस कुरामा चाहिँ के भन्छु भने म जति जे आफ्नो आफ्नो ठाउँमा विचार जे जे भए पनि यो कुरामा चाहिँ हाम्रो भरत सर हुनुहुन्छ, भरत सरको जुन एउटा संस्था छ त्यसले चाहिँ यो सामूहिक महिला विकास केन्द्र त जहिले जे काम गर्दाखेरि पनि सम्बोधन गरेको मैले पाएको छु होइन, सम्बोधन गर्नुहुन्छ।
नमस्कार। लङ्गे। अँ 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 सर्टिफिकेट छ कि छैन?
महिला संस्था यत्रो धेरै कार्यक्रम गर्दाखेरि लुकिरहेको अवस्थामा छ, यसलाई हामीले पनि प्रचार प्रसार गर्न सकेका छैनौँ र धेरै अरू क्लबहरू पनि छन्, उहाँहरूको प्रचार प्रसार पनि भएको छ।
कतिमा?
हाम्रो चाहिँ महिलाहरूको संस्था भएर होला अलिकति लुकाएर राख्ने अनि नबोलाउने, सम्बोधन नगर्ने खालका कुराहरू हुन्छन्, भएका छन्।
त्यो ल्याउनु पर्छ, त्यो जन्ममिति प्रमाणित भनेर।
र कार्यक्रम दिने कुरामा पनि नगरपालिकाले योभन्दा अगाडि नगरपालिकाले जे जे नै भए पनि महिलाहरूको लागि चाहिँ अलिकति कन्जुसाइ गरेकै थियो।
फोटोकपी भए धेरै राम्रो।
तर यसपालि चाहिँ किटानै गरेर पैसा आएको कारणले गर्दाखेरि पनि होला र अब महिलाहरूलाई पनि केही नदी हुँदैन भन्ने सोच पनि आयो होला। र अहिले कार्यालय प्रमुख आएपछि पनि यो कुरामा अलिकति परिवर्तन आएको पनि मैले पाएँ।
फोटोकपीकै ओरिजिनल ल्याउनु नि, नभए त्यो टङ्कटार फोटोकपी छ भने चाहिँ ठिकै पम्पलेट हुन्छ क्या।
त्यसमा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म फेरि पनि यो कार्यक्रममा सहभागीहरूले मन दुखाइरहनु भएको छ, कार्यक्रम धेरै गर्न पाए हुन्थ्यो। यसमा पनि हामीले जुन 3 महिने कार्यक्रम छ यसमा कोर्स पुरा हुँदैन र उहाँहरूले कोट प्यान्टसम्म सिउन सक्ने हुनुपर्छ।
ल ल ल
म एउटा दिदीलाई नै उदाहरण दिन्छु, सरलाई सुनाउँछु। उहाँले एउटा प्लानबाट सिकेर आज यत्रो 4 जनाको छोराछोरीलाई हुर्काई बढाई पढाइ यहीबाट गरेर आज उहाँले यो समाजमा एउटा हाम्रो लागि प्रतिष्ठित बनेर सिपमूलक कार्यक्रममा दिदीले गर्नुभएको छ।
ल ल ल, म यहाँ कार्यक्रममा छु, ल लिएर आउनु।
यस्तै अघि हाम्रो उपाध्यक्षले भन्दै जस्तै सबै दिदी बहिनीहरूले सिकेर दिदी जस्तो बन्न सकौँ र यो सिपले सबैलाई चाहिँ सजग गराओस्, अब आर्थिक सम्पन्न बनाओस् र फेरि पनि नगरपालिकालाई यसलाई निरन्तरता दिन नै कोटा पुरा होस् भन्ने आग्रह नगरपालिका र वार्डलाई गर्दै म दाइसँग जहिले झगडा गर्छु गर्न चाहिँ, तर पनि अब सुनिराख्नु भएको छैन, पक्कै अब महिलाहरूले भन्नु नै हुन्छ होला भन्दै म अहिलेको लागि चाहिँ तपाईँहरूसँग बिदा लिन्छु।
ल धन्यवाद।
धन्यवाद।